जनसमुदायहरू हामीलाई सहयोग गर्नु होला र आफ्नो देश सफा राख्नको लागि यहाँको पनि अमूल्य भूमिका रहनुहुन्छ भन्ने अपेक्षा गर्दछु।
यतिखेर हामी यो टोखा नगरपालिकामा छौँ र वडा नम्बर 3 रहेछ यो चाहिँ। यतिखेर हर्क साम्पाङ अर्बुलेसन टिम केन्द्रले चाहिँ यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। यसरी उहाँहरूले चाहिँ बिहानदेखि जुन भुतखेल चौर पनि गर्ने तयारीमा हुनुहुन्छ भने अहिले यता बजारतिर बिहानदेखि नै सरसफाइ यसरी धमाधम गर्दै आउनुभएको अवस्था देख्न सक्नुहुन्छ यसरी। ल है, यसरी सरसफाइ, झारसार उखाल्ने काम, फाडफुड गर्ने काम, सरसफाइ बढार कुढार गर्ने काम धमाधम भइरहेको अवस्था छ यहाँनिर। ल हेर्नुहोस्,
धन्यवाद। अहिले उकिलिस आ सरसफाइ चाहिँ झिसो आफै न थैपट्टि थासे छैन सफाइमा भएपछि झिसो चाहिँ मुसिका आबनिसो चाहिँ झिसो चाहिँ थैठ्या सफाइ भएपछि झिसो कुटाइया जान्छौँ। त्यसपछि फेरि हामी मेन बजार परिक्रमामा जान्छौँ। सम्पूर्ण साथीहरूमा हाम्रो टोखाको घर यस्तै हो है। अब रमाएर हामी चाहिँ आफ्नो श्रमदान आजको पुरा गर्नेछौँ। सबैजना जोसिला जोस साथ अगाडि बढ्नु भएको छ भन्ने मलाई विश्वास छ।
एउटा दिने दिने सर, हस् धन्यवाद।
धेरैजना भयो। आधी टिम यता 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 लाग्नु। साथीहरू आधी टिम यता। स्वस्थ सर्टिफिकेट स्वस्थ
पडक पुडक श्रमदान चलिरहेछ है। ल
यहाँबाट जाने टोली, यहाँबाट जाने साथीहरू चाहिँ गणेश पुगेर हुन्छ, हामी यहीँबाट जाऊँ होला। टिममा जोडिनुभएका श्रमदाताहरूमा टोखा एकदम नतमस्तक भएर धन्यवाद दिन चाहन्छौँ।
डोमालाची,
कोही साथीहरू यता पनि।
बाफ्रे बाफ्रे, यहाँ पो रहेछ त चिज। ल हेर्नुहोस्, यस्तो फोहोर रहेछ सानो गल्लीमा चाहिँ।
बस्तीमा छिरेर यहाँनिर यस्तो राम्रो सफा गर्छौँ।
यसरी निक्लिएको रहेछ नि, यो टोखा यसरी रहेछ, यसलाई चाहिँ माथिबाट व्यवस्थित गर्ने काम हुँदैछ।
होइन त?
यो पानी जाने ठाउँ छ रहेछ नि, टालिएकै रहेछ नि।
तपाईँको नाम के पो? प्रभु। प्रभु राई। ए फोहोर धेरै रहेछ है।
हो, यहाँ अलिक
जे होस् मजाले उहाँहरूले सर्दै हुनुहुन्छ।
यो तपाईँको यस्तो घर छ यो।
साथीहरूले त पुरै चिटिक्कै बनाउनु भयो त।
ल यो बोरा चाहियो भन्नु होइन?
आहा,
ल हजुर, ल।
बाटो छोडिदियो बाटो।
उकी बारे जोरे जस्तो यो बाला आज जिमसन सकेन दियो पनि चिजै त जिसन चाहिँ गठन भए भरि त्यसमा त्यहाँनिर गिरी साइड छ। तिमी चाहिँ छु झाजिसा जी चाहिँ डाक्टर धनबहादुर श्रेष्ठ मस्युजी डक्टर जी कने म डाक्टर जिल्ला उकिली चाहिँ देश देख्यो ढाका जी चाहिँ उके भिडियो पानी सुना दियो का जिसँग चाहिँ को हर्क साम्पाङ रेभोल्युसन टिमे जोबेजिया टोखा चाहिँ सरसफाइ कार्यक्रम यहाँ चलाइदु उकिली चाहिँ आउटको सिरेका चाहिँ भकुरे चाहिँ न्याउनु चिज नदेख्यो निस्यो पार्क देख्यो निस्यो न्याउनु चिज देख्यो पोखरी देख्यो ज्ञान फिजौँ ज्याइ त झिटो खाने कठिन सोएछ त हौ सेन्टेन्स है। ल ठिकै छ, पछि गर्नु अहिलेलाई बिदा हुन्छौँ है। ल राम्रै गर्नु होला, स्वस्थ रहनु होला, काम गर्नुपर्छ है।
ल है, श्रमदान धमाधम सरसफाइ चलिरहेको छ यहाँनिर चाहिँ।
तपाईँको युकेमा नि, युकेमा पनि मेरो घर छ। तपाईँको के अरे नगरपालिकामा ठ्याक्कै रेकर्ड राख्छ, क्यामेरा हुन्छ, रेकर्ड राख्छ। तपाईँले कति बोतल बियर खायो त्यो पनि हप्ता हप्तामा आउँछ त्यो।
यतिखेर चाहिँ हाम्रो जुन हर्क साम्पाङ रेभोल्युसन टिम केन्द्रले फोहोर सोहोर नभनिकन मजाले टापटिप सफा गर्दै हुनुहुन्छ। जुन यो भर्याङ चाहिँ अत्यन्तै धेरै फोहोर थियो, हातैले पनि उहाँहरूले चाहिँ मजाले सफा गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ अलिकति डस्टबिन जस्तो बनाइएको रहेछ, जुन यो चाहिँ डम्पिङ साइट जस्तो।
यहाँ चाहिँ फोहोरै फोहोर फोहोरै फोहोर अब थुपार्ने ठाउँै बनाइएको रहेछ। तर हाम्रो टिमले चाहिँ यहाँ यसरी सफा गरेर मजाले क्लिन पानी नै हालेर माटो साटो सबै बगाउने यस्तो भरि चाहिँ काम गर्दै हुनुहुन्छ है। यो पनि तपाईँहरूलाई म जानकारी गराउँदैछु, देखाउँदैछु। ल हेर्नुहोस्, यस्तो छ यहाँको अवस्थाहरू।
के गर्ने त? त्यो धनबहादुर भाइ कता गयो? पल्टाउने भने सबै पसौँ न त। ल यसो गरौँ, यो हातले उता सबै पल्टाउँ त पर, फ्याल्दै फ्याल्दै लैजाउँ उता।
ल
रोडको छेउमा राख्यो भने हुँदैन। बेल्चा लिएन आज
ल,
हुँदैन।
यो टिम चाहिँ काम गर्ने टिम भनेर सबैले बुझ्नुपर्छ। जुन फोटो खिच्नको लागि मात्रै, भिडियो खिच्नको लागि मात्रै उहाँहरू चाहिँ यसरी सहभागी हुनुहुन्न र जस्तो अवस्थामा पनि फोहोर मैला भए पनि वाडाङ गुडुङ सरसफाइ गर्ने गोकर्णमा पनि धेरै गर्नुभयो उहाँहरूले, चित्त बुझ्ने काम गर्नुभएको थियो। र चङ्कादेवी लगायत भक्तपुर धेरै ठाउँमा उहाँहरूले धेरैचोटि श्रमदान गर्दै हुनुहुन्छ, निरन्तर श्रमदान गर्दै हुनुहुन्छ भने आज पनि यहाँ आएर धमाधम श्रमदान, मजाले श्रमदान गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्,
पानी लगाएर पुरै चिल्लो चिल्लो भएको छ त यहाँ त। हजुर।
ल है।
संस्कृति जोगाउनुपर्छ भनेर यताउति गरिरहेछ। अनि जो
ए, तपाईँ चाहिँ यहाँ के हुनुहुन्छ कुनै के?
अब म यो काठमाडौँ टिमको सहकोषाध्यक्ष हो।
होइन, त्यो त हो, तर तपाईँको उमा चाहिँ के अरे यो टोखामा चाहिँ कुन
म एउटा भुइँ मान्छे हो, तर म अभियनकर्ता पनि हो।
ए कुनै जागिर त होइन?
जागिरे छैन, पुरानो अभियानकर्ता हो मैले भन्नुपर्दा। अनि हाम्रो संस्कृति जोगाउनुपर्छ भन्दाखेरि अघि हामी गेटबाट छिर्यौँ, गेटबाट गणेशस्थानसम्म स्थानीय जनप्रतिनिधिहरूले यहाँ ढलान गर्न लागेको थियो।
ए
अनि त्यसमा हामीले सशस्त्र प्रतिकार गर्यो। यो संस्कृति नगरभित्र ढलान संस्कृतिमा पर्दैन, यो हुनु हुँदैन भनेर हामीले भन्दा भन्दा पनि हामी विकास विरोधी बन्यो। जस्तै हर्क साम्पाङलाई जति गाली आउँथ्यो हामीलाई पनि त्यस्तै आएको थियो। तर पनि हामीले साथीहरूलाई सम्झाएर त्यहाँ गेटदेखि गणेशस्थानसम्म पिच रोकेर अहिले चाहिँ ढुङ्गा छपाई भइरहेछ। ढुङ्गा पनि संस्कृतिमा पर्छ भनेर त्यो भइरहेछ।
ए त्यो भइरहेछ। ओके, हर्क साम्पाङ व्यक्तिगत हिसाबले तपाईँको व्यक्तिगत विचारमा चाहिँ कस्तो मान्छे हो त?
अब हर्क साम्पाङ भनेको देशको माटोले हुर्काएको व्यक्ति हो। अब सबैजना उहाँको पठमा, सबै राजनीतिक दलहरू उहाँको पठमा लागेर गऱ्यो भने देश अझ सुनमा सुगन्ध हुन्छ। अब त्यो अर्कालाई अडाएर, अर्कालाई ठड्काएर, अर्कालाई विदेशीको आश गरेर देश बन्दैन।
नहुने गरी बनाइदिनु होस् हजुरहरूले। हामीले अब आजको यहाँको तयारी त्यस्तो रहेन रहेछ, हामीसँग स्रोत साधन पनि थिएन। त्यो बाटो चाहिँ सफा गरेका छौँ, नाला चाहिँ। अब यहाँ हजुरहरू जस्तो आग्रजहरूले त्यहाँ फोहोरै गर्नुहुन्न भनेर त्यो एक दिन सबै उठेर टिप्नु पर्यो। त्यो प्लास्टिकले त रोग निस्काउँछ।
ल यसमा हजुरहरू आग्रहहरू अगाडि बढ्नु होला। हामीले गर्ने हामीले गरिराखेका छौँ, तर हाम्रो पनि खाँचो परे सम्झिनुहोस्, हामी आउँछौँ फेरि तपाईँहरूलाई सघाउनु है। यसले त हैजा ल्याउँछ है, हैजा ल्याउँछ। फोहोर हेर्नुहोस् त, हैजा पलाउने स्थिति भएको रहेछ त्यहाँ। यति फोहोर छ त्यो बाँसघारीमा, यति फोहोर छ, बालबच्चाहरूलाई क्यान्सर, तपाईँको मृगौला फेल, किडनी फेल हो त्यहीबाट हुने हो। हावा स्वास्थ्य छैन भने किसिम किसिमको रोग लाग्छ। यहाँका स्थानीयहरूले त्यो बाँसघारीलाई कसरी व्यवस्थापन गर्ने तपाईँहरू त्यहाँ लाग्नु होला। हाम्रो आवश्यकता परे हामी पनि सघाउँछौँ। हामी सबै मिले एकै दिनमा त्यो प्लास्टिक टिप्छौँ जस्तो लाग्यो, तर हामीसँग यो स्रोत र साधनको अभाव भएको कारणले गर्दा हामीले बाटो चाहिँ सफा गरिदिएका छौँ। यहाँको आग्रहहरूले त्यो बाँसघारीलाई कसरी सफा राख्ने, बरु त्यहाँ फुल रोपिदिनुहोस्, तिहार आउँदैछ फुल रोपेर झकमक्क बनाइदिनुहोस्। त्यो बाँसघारी अत्याधिक फोहोर रहेछ, अत्याधिक फोहोर रहेछ। बालबालिका बिराम हुने, झाडा पखाला लाग्ने, ज्वरो आउने, त्यसपछि क्यान्सर, त्यसपछि किडनी फेल त्यहीँबाट सुरु हुन्छ है। तपाईँहरू सचेत रहनुहोला। यदि हाम्रो आवश्यकता परे यहाँको स्थानीयलाई सघाउन हामी तयार छौँ, तर तपाईँहरूले चाहिँ यहाँको लागि प्लास्टिकको व्यवस्थापन, फोहोर लगेर कहाँ व्यवस्थापन गर्ने त्यसको व्यवस्थापन गर्नु भने हामी सघाउन तयार छौँ। सफा गर्ने मात्र होइन, हामी चाहिँ फोहोर गर्नै हुन्न भन्ने अभियानमा छौँ। जनसमुदायहरू हामीलाई सहयोग गर्नु होला र आफ्नो देश सफा राख्नको लागि यहाँहरूले अमूल्य भूमिका राख्नुहुन्छ भन्ने अपेक्षा गर्दछौँ। सफा गर्ने मात्र अभियान होइन, फोहोरै गर्नुहुन्न, स्वच्छ वातावरण राख्नुपर्छ भन्ने अभियान छ। यहाँहरूले घरैबाट हेरेर भए पनि यो कुरालाई मनन गरिदिनु होला। फोहोर गर्नुहुन्न, फोहोरबाट विभिन्न हैजाहरू उत्पत्ति हुन्छ, यहाँबाट विभिन्न झाडा पखालादेखि क्यान्सरसम्मको घातक रोग लाग्न सक्छ। सबैजना सचेत रहनुहोला। अहिले त सानसानो नानीबाटै रोग लाग्ने चलन छ, कारण धेरै फोहोर भएर पनि हो। हाम्रो शरीरलाई पानी र स्वच्छ हावाको अति आवश्यक भएको हुनाको कारणले गर्दा हामीले यस्ता फोहोर गर्ने एकदमै अपराध हो। यस्तो काम नगरौँ, फोहोर गर्दै नगरौँ।
टिमैत यको यको सुबह टोखा वया थो टोखाइ त सफा सुग्घर या त पुरा हित बाली याउनु
ल है साथीहरू, यो अलिकति नरमाइलो जस्तो यो घर, यति ठुल्ठुलो घरको छेउछाउ चाहिँ यो फोहोर है अलिकति नसुहाएको जस्तो है। यति धेरै मान्छे बस्ने ठाउँमा ल हेर्नुहोस् यस्तो फोहोर छ, मान्छे चिटिकै परेर के गर्नु। अब आफ्नो घर आँगन चाहिँ डुङडुङ गनाइरहेको अवस्था छ। बेलुका सास फेर्दा पनि यो यसको दुर्गन्ध होइन लिनुपर्छ सास प्रश्वास। यो चाहिँ अलिकति खासै खासै राम्रो होइन होला। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेरौँ है, अलिकति अलिअलि फोहोर छ कि के हो यता पनि। ओहो
ऊ त झन्डाको बेजत भयो यार। सार्वजनिकै हो।
ल हेर्नुहोस् है,
झाडीलाई चाहिँ फार्छौँ है, यसमा बिरुवाहरू चाहिँ नबिगारौँ।
पहिला प्लास्टिक टिप्ने पस्नु त, फोहोर टिप्ने चाहिँ पहिला प्लास्टिक टिप्ने पस्नु त यता, अनि मात्रै हामी पस्छौँ।
यहाँ पहिला प्लास्टिक टिप्ने साथीहरू चाहिँ बसेर अनि
पहिला फोहोर टिपाउँ ल, पहिला फोहोर टिपाउँ, हामी हतियार हुने उता पसौँ ल, हतियार हुने उताबाट आउँ। ऊ पर उयोबाट झडाउन सिँढी छ त, ऊ सिँढी।
टिप्न गाह्रो हुन्छ। हामीले
पहिला प्लास्टिक टिप्ने झर्नुहोस् त तल, परबाट फाँड्दै आउँ ल, पलात पिलित पारिदिउँ एकैछिनमा यस्ता नाथे। एकैछिनमा हुन्छ। बिरुवा जोगाउँ, उखाल्नेले उखालौँ है, हातले पनि उखालौँ, झार उखाल्दै त्यहाँनिर फ्याँकौँ।
ल है, जोस जागरका साथ श्रमदाताज्यूहरू यसरी काम गर्दै हुनुहुन्छ। यो चाहिँ टोखा भन्ने ठाउँ हो, वडा नम्बर 3 र श्रमदाताहरू चाहिँ ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, तल चाहिँ स्कुल रहेछ। स्कुलभन्दा माथि चाहिँ अलिकति फोहोर फोहोर भएको कारण उहाँहरू चाहिँ टक्क सरसफाइ अभियानमा लागिसक्नु भयो।